नमस्ते हजुर सबजनालाई, सबजना आराम कुशलै हुन्छ होला र म पनि सन्चै छु। र तपाईँहरूले कमेन्ट गर्नुभएको थियो अनलाइन जमानाको भिडियो चोरेर हाल्यो विमल टिभीले भनेर होइन, अपलोड गर्यो उसको तानेर। त्यस्तो चाहिँ होइन, हाम्रो लक्ष्मण सर र म सँगै गएको थियौँ होइन त्यो भिडियो खिच्ने बेलामा। अब त्यही भएको कारणले गर्दा चाहिँ त्यतिखेर चाहिँ दुईजनाको भिडियो उहाँले सोध्नु भएको थियो, मैले पनि खिचेको थियो। अब उहाँको तानेर हालेको होइन कि हामी सँगै गएको थियौँ, त्यही भएको कारणले गर्दा मात्र हो। र अब उहाँले पनि अब उहाँ र मेरो हिजो हेलमेटको पनि हालेको थियो, सेम त्यही भएको थियो। त्यस्तो मेरो तानेर उहाँले हालेको होइन, उहाँको तानेर मैले हालेको होइन, हामी सँगै गएर चाहिँ त्यस्तो परेको हो। र अर्को भनेको आजको यस भिडियोमा चाहिँ रेसिङ मोटरबाटै छ। हाम्रो सर र मै गएको थियौँ, लक्ष्मण सर र म त्यहाँ गएर खिचेको छौँ। रेसिङ मोटरमा धेरै गाडीहरू छ, कमर्सियल बुलेरोहरू पनि छ, अरू कार प्राइभेट कारहरू पनि धेरै छ होइन। कृपया त्यस्तो कमेन्ट नगरिदिनु होला होइन, यसो चोरेर हाल्यो यस्तो हालेर, अब सँगै गएर मात्र भएको हो, बुझिदिनुहुन्छ होला हजुरहरूले। अब त्यही भन्न चाहन्छु। र यो चाहिँ मैले अगाडि भनिहालेँ है त, अनलाइन जमाना र विमल टिभी चाहिँ सँगै गएको थियौँ त्यहाँ रेसिङ मोटरमा, त्यही भएर उहाँले चाहिँ भनौँ न डिस्क्रिप्सनहरू हाम्रो यहाँ रेसिङ मोटरको सरहरूलाई सोध्नु भएको छ, त्यही भएको कारणले गर्दा मात्र हो भन्दै आजको भिडियो सुरु गरौँ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला है।
दर्शकवृन्द नमस्कार। अनलाइन जमाना र विमल टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म लक्ष्मण। पछिल्लो समयदेखि हामीले नेपालमा पाइने विभिन्न किसिमका अटो सेक्टरका गाडी, बाइक, महेन्द्र बोलेरो लगायत स्कर्पियो लगायत अन्य किसिमका विभिन्न किसिमका नेपालमा पाइने हरेक ब्रान्डका गाडी, बाइकहरूको भिडियो बनाउँदै आइरहेका छौँ र तपाईँहरूले हाम्रो भिडियोलाई पनि अत्यधिक माया गरिराख्नु भएको छ, मन पराइदिनु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। र यस्तै यस्तै भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ, गाडी अथवा बाइकको खोजीमा हुनुहुन्छ, सेकेन्ड ह्यान्ड गाडी, नयाँ गाडीहरूको पनि हामी आगामी दिनहरूमा ल्याउनेछौँ। र यस्तै यस्तै भिडियोको खोजीमा हुनुहुन्छ, गाडी किन्ने सोचमा हुनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। सर, तपाईँसँग यो टेरिसको कार रहेछ सर, होइन?
हजुर हजुर
यसको विषयमा थोरै भनिदिनुहोस्, के कस्तो मोडलको छ होइन, के कस्तो कन्डिसनको छ, यसको विषयमा थोरै इन्फर्मेसन दिनुहोस्।
हजुर हजुर हजुर। अहिले चाहिँ तपाईँको यो जापानिज गाडीहरूमा धेरै जस्तो गाडीहरू इन्डिया कोलाबोरेसन भएर इन्डिया मेडको गाडीहरू आउँछ।
हजुर
यो गाडी चाहिँ प्योर जापानिज, जापानमा बनेको गाडी हो र यो तपाईँको यसमा दुईवटा तिनवटा भेरिएन्टको आउँछ।
हजुर हजुर
त्यसमा यो चाहिँ एसएक्स मोडलको सुपर डिलक्स मोडल भन्छ।
हजुर
यो मोडललाई चाहिँ सबैभन्दा हाई मोडल हो।
हजुर
यसमा alloy wheel, projector headlamp, dual airbag, स्टेरिङमा music controller आउँछ।
हजुर
यसको तपाईँको क्लियरेन्स भन्नुहुन्छ भने 200 mm हुन्छ होइन सर?
हजुर हजुर ग्राउन्ड क्लियरेन्स।
ग्राउन्ड क्लियरेन्स 200 mm हुन्छ र यो 1500 सिसीको गाडी हो।
हजुर
एकदमै राम्रो, यो सोलिड हुन्छ, 4WD गाडी हो। जानु पऱ्यो भने पनि हजुरलाई एकदमै ढुक्कसँग, जस्तो अरू गाडीहरू लिएर हिँड्दाखेरि चाहिँ जान सकिन्छ कि सकिँदैन, अलिकति हिचकिचाहट हुन्छ। यो गाडीहरूमा चाहिँ हजुर पूर्ण सन्तुष्टिका साथ ढुक्क भएर म त्यहाँसम्म पुगेर आउन सक्छु भन्ने हिसाबले जान सक्नुहुन्छ। र यसको फ्युल ट्याङ्कको क्यापासिटी 46 लिटरको हुन्छ
हजुर हजुर हजुर
र यो प्योर जापानिज गाडी हो।
हजुर
यति नै हो यसको विशेषताहरू। अब यसको फगलाइटहरू छ।
हजुर। कति मोडलको भन्नुभयो सर यो?
2013 मोडलको हजुर, 54,000 गुडेको छ यो हाम्रो गाडी चाहिँ अहिले।
13 मोडलको। हजुर। यसको चाहिँ रेसिङ मोटरमा तपाईँहरूले प्राइसको कुरा गर्नुपर्दा के कति कोटेड गर्नुभएको छ सर?
प्राइस चाहिँ यसको हामीले राख्न चाहिँ 54 44 राखेका छौँ, तर त्यो नेगोसिएबल प्राइस हो।
44। हजुर हजुर।
कस्टमर आएर हेर्नु भएर उहाँले लिने मेन्टालिटी बनाउनु भयो भने नेगोसिएबल हो, कति सकिन्छ हामीले घटाएर दिन्छौँ त्यसमा।
त्यसमा उहाँहरूले आफ्नो प्राइस राख्न सक्नुहुन्छ, तपाईँहरूले तपाईँहरूको राख्नुहुन्छ होइन?
सक्नुहुन्छ। हजुर हजुर हजुर, दुईजनाको बिचमा आएर हामीले उहाँलाई दिन सक्छौँ। यो किया स्पोर्टेज यो पेट्रोल गाडी हो सर। यो 2018 मोडलको 12,000 किलोमिटर गुडेको छ यो गाडी चाहिँ।
हजुर हजुर हजुर।
यो पनि प्योर कोरियन गाडी हो।
कोरियन गाडी।
यो पनि कोलाबोरेसन भएर इन्डिया मेड भएर आउँदैन, यो पनि कोरियामा नै बनेर आउँछ।
हजुर
यसको फ्युल ट्याङ्कको क्यापासिटी छ 42 लिटर।
हजुर
ग्राउन्ड क्लियरेन्स यसको छ तपाईँको कति हुन्छ भनेपछि 200 mm ग्राउन्ड क्लियरेन्स हुन्छ।
हजुर। 200 mm भनेपछि अफरोडको लागि पनि राम्रै हुन्छ यो।
6 स्पिड हुन्छ हजुर, 6 स्पिड गियर हो यो।
हजुर हजुर
र 2000 सिसीको 62 लिटर फ्युल ट्याङ्कको क्यापासिटी हुन्छ यसको।
हजुर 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 हजुर
र यसको रिम साइज 16को लाग्छ।
हजुर
अनि त्यसमा अन्य कुराहरू हुनुपर्ने, यसमा ड्युअल एयरब्याग, स्टेरिङमा म्युजिक कन्ट्रोलर, ABS, alloy wheel, त्यस पछाडि आएर प्रोजेक्टर हेडल्याम्प, एकदमै full feature Full feature एक फोर व्हिल छैन, त्यसभन्दा बाहेकका सम्पूर्ण फिचर्सहरू यसमा हजुरले पाउनुहुन्छ।
हजुर हजुर हजुर। Option full feature. हजुर। यसलाई चाहिँ रेसिङ मोटरमा जस्तै प्राइसको कुरा गर्नुपर्दाखेरि के कस्तो प्राइस कोटेड गर्नुभएको छ सर?
यो गाडी चाहिँ अहिलेसम्म पनि सोरुमकै नाममा छ, कुनै पनि व्यक्तिको नाममा नाम ट्रान्सफर भइसक्यो, ओनरसिप ट्रान्सफर भइसकेको छैन।
हजुर हजुर हजुर।
र यसको रेट हामीले 54,50,000 रुपियाँ राखेका छौँ हजुर। र किलोमिटर यसको जम्मा 12,000 गुडेको छ अहिलेसम्म, 12,000 मात्रै गुडेको छ।
54,50,000, 12,000 मात्रै गुडेको छ। भनेपछि अब किन्नेहरूले जो कोहीले पनि किन्नुभयो भने उहाँहरूको नाममा सिङ्गल ह्यान्ड हुन्छ यो गाडी,
सिंह ब्याङ्कले नै उहाँहरूलाई अहिलेसम्म न्यू ब्रान्ड न्यू भनेर ब्याङ्कले नै पैसा दिन्छ यसलाई, किनभने कम्पनीकै नाममा छ यो।
ब्रान्ड न्यू
हजुर, कम्पनीकै नाममा छ, सोरुम
कम्पनीकै नाममा छ। हजुर हजुर हजुर। धेरै गुडे छैन रहेछ होइन, नयाँ रहेछ।
छैन। हजुर हजुर हजुर,
अब यसको इन्जिनहरूको कुरा गर्नुपर्दाखेरि त त्यस्तो डिफेक्ट केही पनि छैन नै होला होइन, 19 मोडलको भनेपछि लाग्ने।
केही छैन, एकदम लाइक न्यू, लाइक न्यू हजुर। यो चाहिँ रेनल्ट कम्पनीको डस्टर डिजलमा एडब्लुडी अल will drive भन्छ।
हजुर
यसको तपाईँको alloy wheel, dual airbag, ABS, स्टेरिङमा music controller,
हजुर हजुर
त्यो के भन्छ त्यो ओआरबी सबै भएको फुल लोडेड हो यो, फुल लोडेड।
हजुर हजुर हजुर। फुल लोडेड यो गाडी।
यो तपाईँको सोरुममा 59 लाखको अराउन्डमा पर्ने गाडी हो र अहिले हामीले चाहिँ यसको रेट राखेका छौँ 40,50,000।
हजुर
र यसको रनिङ किलोमिटर छ तपाईँको अहिलेसम्म जम्मा 32,000 गुडेको।
हजुर हजुर
यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुभयो भने ग्राउन्ड क्लियरेन्स यसको पनि 210 mm नै हुन्छ।
हजुर
र सिसी यो 1500 सिसीको डिजल एडब्लुडी मैले हजुरलाई भनि नै सकेँ।
हजुर हजुर हजुर
र यसको फ्युल ट्याङ्कको क्यापेसिटी हुन्छ 50 लिटरको।
हजुर।
यिनै हुन् यसको विशेषताहरू, यस्तै छ सर।
यसको कन्डिसनको कुरा गर्नुपर्दा त त्यस्तो खासै एकदमै राम्रो छ।
एकदमै राम्रो, एकदमै राम्रो। हामीकोमा मैले अघि पनि भने हजुरलाई, हाम्रोमा भएका गाडीहरू हामीले टोटल्ली चेक गरेर राख्छौँ।
हजुर हजुर
अहिलेसम्म एकाध कस्टमर बाहेक मैले अघि पनि भने हजुरलाई कुनै पनि कस्टमर हामीसँग असन्तुष्ट हुनुहुन्न।
हजुर हजुर। एकदमै राम्रो। जस्तै कस्टमरहरूले गाडी किन्न खोजिराख्नु भएको छ जति पनि होइन, उहाँहरूले तपाईँलाई डाइरेक्ट सम्पर्क गरेर आएर हेरेर हजुर मेकानिक ल्याएर चेक गरेर उहाँहरूले आइसकेपछि गाडी हेरिसकेपछि किन्नै पर्छ भन्ने पनि छैन होला नि त सर।
हजुर हजुर हजुर, छैन छैन, उहाँहरूलाई हामी यतिसम्म अप्सन दिन्छौँ, पहिला टेस्ट ड्राइभ 10-15 किलोमिटर 20-25 किलोमिटर टेस्ट ड्राइभ गर्नुहोस्, त्यस पछाडि तपाईँको आफ्नो मान्छेलाई देखाउनु पर्ने मान्छेलाई देखाउनुहोस्, तपाईँको भरोसा लाग्ने मिस्त्रीलाई देखाउनुहोस्।
हजुर हजुर हजुर
यति गर्दा पनि तपाईँ पूर्ण सन्तुष्टि हुनु भएन भनेपछि यो गाडीको सर्भिस सेन्टरमा लगेर यसको हिस्ट्री देखाएर किन्नुहोस्। हामी कस्टमरहरूले उहाँले लिनुभन्दा अगाडिका प्रोसेसहरू जे जति छन् हामी सबै उहाँहरूलाई पुरा गर्न दिन्छौँ हजुर।
हजुर।
सर्भिस सेन्टरसम्म लगेर देखाउने अधिकार हामी उहाँहरूलाई दिन्छौँ हजुर।
त्यो एकदमै राम्रो कस्टमरको लागि होइन, आफू सेटिस्फाई भइसकेपछि त अनि मात्रै उहाँहरूले पर्चेस गर्ने भयो त्यसमा।
हजुर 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 हजुर, उहाँहरूले सबै पाउनुहुन्छ। त्यो मिस्त्री देखाउन, आफ्नो मान्छे देखाउन, टेस्ट ड्राइभ गर्न, सोरुम को सर्भिस सेन्टर देखाउन, सबै ठाउँमा लगाउन उहाँहरूलाई हामी सुविधा दिन्छौँ। यो चाहिँ हुन्डाई कम्पनीको क्रेटा ई प्लस 2017 मोडलको हजुर।
के कति मोडलको हो? हजुर हजुर
यसको रेट चाहिँ हामीले 36 लाख राखेका छौँ, त्यो पनि नेगोसिएबल हो।
हजुर हजुर हजुर।
अहिलेसम्म हजुरले मलाई जति गाडीको रेट सोध्नु भएको छ यो सबै हामीले नेगोसिएबल प्राइस हो।
नेगोसिएबल प्राइस राख्नु भएको छ।
कस्टमर आएर उहाँले हेरेर चित्त बुझेर उहाँको लिने मेन्टालिटी भयो भनेपछि आपसी समझदारीमा यो रेटलाई तल गर्न सकिन्छ, माथि गर्न सकिन्छ, मिलाएर उहाँहरूलाई दिन सकिन्छ हामीले।
यसको अप्सनको कुरा गर्नु त फुल अप्सनमै हो कि कस्तो होला?
यसलाई ई प्लस भन्छ हजुर। यसमा बेस, ई प्लस, एसएक्स प्लस भनेर आउँछ, 4-5वटा अप्सनको आउँछ।
ई प्लस छ। हजुर हजुर।
यो चाहिँ स्टार्टिङभन्दा एक स्टेप माथिको ई प्लस भन्छ हजुर। यस 2018 मोडलको यसलाई चाहिँ एसएक्स प्लस भन्छ सर।
ई प्लस। हजुर
यसमा चाहिँ पावर स्टेरिङ, पावर विन्डो, त्यस पछाडि alloy wheel, projector headlamp, full features नै भनौँ न एक हिसाबले यो फुल फिचरेस नै हुन्छ।
हजुर
र यसको रेट हामीले राखेका छौँ 44,50,000।
हजुर
यो मित्सुबिसी, जापानिज मित्सुबिसी कम्पनीको थाइल्यान्डमा बनेको गाडी, यसलाई भन्छ मिराज।
हजुर हजुर हजुर
र यो पनि फुल लोडेड गाडी हो।
हजुर
यसमा पनि एयरब्याग, एबिएस, अलो व्हिल सबै फिचर्सहरू छ।
हजुर।
र यसको रेट राखेका छौँ हामीले 17 लाख रुपियाँ।
दर्शकबिन, हाम्रो राजेन्द्र सर आफ्नो व्यस्तताको बावजुद उहाँले हामीलाई समय दिन सक्नु भएन र उहाँ निस्किनु भयो र हामीलाई फेरि पनि यहाँ भएका अरू अहिले हामीले जति सक्दो गाडीहरू देखायौँ र अब यहाँ जति रहेको गाडीहरूको इन्फर्मेसन दिनको लागि हामीसँग अर्जुन सर हुनुहुन्छ र उहाँले चाहिँ यहाँ भएका गाडीहरूको इन्फर्मेसन हामीलाई भिडियो मार्फत दिनुहुनेछ। के कति मोडलको होला?
सर यो 2018 मोडलको हो, यो सिङ्गल ह्यान्ड हो।
हजुर
अहिलेसम्म यो गाडी हजुरको पहाडतिर गुडेर फोर व्हिल युज भएको छैन।
यो चाहिँ कम्पनी फोर व्हिल गाडी हो।
कम्पनी फोर व्हिल गाडी हो हजुरको, फोर व्हिल अहिलेसम्म युज भएको छैन।
हजुर
यो पिच बाटो मात्रै गुडेको गाडी हो, 2018 मोडलको गाडी हो। यो सोरुम मूल्य हजुरको त्यही 21 21.5 लाख पर्छ।
हजुर हजुर। सोरुम प्राइस।
सोरुम प्राइस चाहिँ हजुरको जम्मा 26-27 हजार मात्रै गुडेको छ सर।
हजुर। यसको।
एकजनाले युज गर्नुभएको थियो, आपत परे भएर उहाँले बेचेर जानुभयो, बाहिर जानुभयो।
हजुर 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 हजुर
अनि त्यही भएर अहिले यसको मैले प्राइस त 18.50 भनेर राखेको छु सर हाम्रो बजारमा।
हजुर हजुर।
त्यही निगोसिएबल छ सर, प्राइस मिल्छ, मिल्छ सर, प्राइस मिल्छ, ढुक्कले मिल्छ।
18.50मा मिल्छ त्यसमा पनि।
अब हजुरको अब यही गाडी पनि महेन्द्र गाडी फोर व्हिल गाडी भनेर हजुरको 12-13 लाखमा पाइने पनि पाउँछन्, 12-13 लाखमा पनि आउने भेटिन्छन् गाडी।
हजुर हजुर। अब यसमा पनि तपाईँको फ्ल्याट बडी भन्छ होइन, अब यो चाहिँ बक्स बडीमा रहेछ होइन सर?
हजुर यो बक्स बडीमा हजुरको यो single cabin four wheel drive Bolero हो हजुरको, 2523 सिसी हो हर्स पावर यसको।
हजुर हजुर। यसको बोक्ने क्यापेसिटीको कुरा गर्नुपर्दा के कति होला सर?
यसको 1200 हो सर।
1200 केजीभन्दा माथि मिलाएर बोक्न सकिन्छ त्यसमा।
सकिन्छ सकिन्छ।
यसको कुरा गर्नुपर्दा के कति तिर्नु पर्ला सर?
यसको 40,000 पर्छ सर।
प्राइभेट प्लेटको चाहिँ अलिकति महँगो पर्न जाला होइन सर?
हो, यो 2523 सिसी पनि भयो। अब पहिला 37,000 चान्चुन पनि थियो, अहिले 40 बढेर 40,000 समथिङ पुग्यो।
हजुर हजुर। हो, एक वर्ष भएको छ, यसको ट्याक्सहरू बढेको छ होइन, एकदमै राम्रो।
हजुर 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 सर हजुर।
र यसलाई चाहिँ तपाईँले कति 18 लाख कति भन्नुभयो यसको प्राइस?
18,50,000 भनेको सर, प्राइस मिल्छ।
हजुर हजुर
अब हाम्रो हेर्ने दर्शकहरूले चाहिँ अब एकदम कम्पनीमा जानुभन्दा कम्पनीको गाडी हेरेर आएर यो गाडी हेर्दा फरक पर्दैन, किनकि कम्पनीमा उहाँहरूले गएर किन्नुभयो भने यो जस्तै यो ढाला साला भयो, यो एङ्गल स्याङ्गल हाल्नलाई भयो, डेकोरेसन भयो, यो सबै मैले गराएको छु, सबै मैले गराएको छु।
हजुर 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 हजुर
गाडी सोरुम पिस हो, अहिलेसम्म यो ओरिजिनल पेन्टमा हो हजुरको, यो होइन ब्रान्ड न्यू छ हजुरको, जम्मा 27,000 गुडेको गाडी हो।
हजुर। टायरहरू पनि नयाँ देखियो होइन सर? हजुर।
सोरुम मूल्य सोरुममा गएर 21 लाख हाल्नुहुन्छ भने यहाँ आएर 18.50 भनेर भनेको छु, म प्राइस मिलाइदिन्छु उहाँलाई। सोरुममा गएर किन्ने गाडी पनि त्यही नै हो, यहाँ किन्ने पनि त्यही नै हो
यो चाहिँ कम्पनी पेन्टै हो कि डेन्ट पेन्ट भएको होला सर?
सर। यो ओरिजिनल पेन्टमा हो, पछाडि मैले ढालामा चाहिँ हल्का पेन्ट गराएको छु, अरू सबै ओरिजिनल पेन्टमा हो सर, ठोकेको पल्टेको म ग्यारेन्टी।
ओरिजिनल पेन्टमा। हजुर। गाडी 2018 को भन्नुभयो होइन सर?
हजुर सर हजुर हजुर।
यसमा तपाईँको इन्जिनहरू खोलेको बनाएको अथवा ब्याक कम्प्रेसर भएको त्यस्तो यताउता केही छ कि सर?
छैन सर छैन, यो इन्जिन खोलेको छैन, गियरबक्स फोर व्हिल खोलेको छैन, यो केही गरेको छैन सर।
हजुर।
जम्मा 27,000 गुडेको हो। यो लुम्बिनी अञ्चलबाट चाहिँ मैले बागमतीमा दर्ता गराएको हो, अञ्चलीकरण गरेको हो सर, मैले लुम्बिनीबाट बागमतीमा दर्ता गराएको हो।
ए, अञ्चलीकरण गरेर लिएर आउनुभयो। भनेपछि एकदमै फ्रेस कन्डिसनमा छ होइन। यससँग अर्को कमर्सियल गाडी नै रहेछ यो महेन्द्रको बोलेरो डबल क्याब, यो पनि एकदमै चलेको गाडी हो होइन सर?
हजुर सर।
यसको विषयमा थोरै भनिदिनुहोस्।
सर यो 2015 मोडलको हो सर।
हजुर
2015मा आउँदाखेरि यो गाडी तपाईँको 22,65,000 भनेर आएको थियो।
हजुर
यो चाहिँ तपाईँको दुईवटा आउँछ डबल क्याबिन हजुरको, त्यतिखेर हजुरको के के आउँथ्यो भने एउटा पावर स्टेरिङ भएको र एउटा नन पावर स्टेरिङ आउँथ्यो। यो हजुरको नन पावर स्टेरिङ हो।
हजुर
यो 22 लाख त्यो 15मा आउँदाखेरि 22,65,000मा आएको हो सर यो गाडी।
हजुर हजुर
यो गाडीहरूमा तपाईँको कस्तो हुन्छ भने कार जस्तो यो गाडी कमर्सियल भएको भएर यसले कमाउँछ, त्यही भएर यसको रेट त्यति घट्दैन।
हजुर हजुर
यो सोरुममा आउँदाखेरि 22.65मा आएको गाडी हो 15मा आउँदाखेरि।
हजुर
अब महेन्द्र सोरुमले पनि तपाईँको 10-15 हजारभन्दा डिस्काउन्ट दिँदैन होइन।
हजुर हजुर
22.65मा आएको गाडी हो। अहिले मैले यो 2015 मोडलको गाडी हो, मैले यसको प्राइस राखेको छ 17 लाख सर।
हजुर। 17 लाख राख्नु भएको छ।
17 लाखमा प्राइस मिल्छ हजुरको। यो चाहिँ मैले फुल डेन पेन्ट गरेको हो भएको कुरा।
हजुर
उहाँ सरहरूलाई, कस्टमरहरूलाई, उहाँ दाइ दाजुभाइ दिदीबहिनीहरू, उहाँ सरहरू, उहाँ म्यामहरूलाई ढाँटेर मैले कुरो छैन।
हजुर
यो मैले फुल डेन पेन्ट गराएको गाडी हो।
हजुर
गाडी हजुरको वेल कन्डिसनमा छ।
हजुर
अब मैले 17 लाख भनेर राखेको हो सर, यसमा प्राइस मिल्छ, मिल्छ, मिलाउन सकिन्छ सर।
हजुर। त्यसमा पनि मिलाउन सकिन्छ।
अब
यो के छ सर, कम्पनी फोर व्हिलमा हो कि टु व्हिलमा होला सर?
यो कम्पनी फोर व्हिलमा हो सर, कम्पनी फोर व्हिलमा हो सर।
कम्पनी फोर व्हिल आएको।
यो ढाला पनि मैले नयाँ नै किनेर हालेको छु पछाडि कुच्चेको भएर।
हजुर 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 हजुर
जस गाडी हजुरको वेल कन्डिसनमा छ, फुल डेकोरेसन छ, पछाडि रोल बारदेखि लिएर अझ हजुरको यो हुल कभर सुल कभर हालेर सब हालेको छु।
हजुर
यो हेडलाइट पनि दुइटा मैले नयाँ हाले हो, ठोकेको पल्टेको छैन सर।
हजुर
यो 2016 मोडलको ग्रान्ड आइटेन म्याग्ना हो हजुरको।
हजुर
ग्रान्ड आइटेन म्याग्नामा हजुरको तिनवटा अप्सन भएको आउँछ, एउटा ग्रान्ड आइटेन म्याग्ना चारवटा आउँछ होला सर। Grand i10 Magna, grand i10 Asta, अनि ग्रान्ड आस्था, अनि त्यसपछि हजुरको स्पोर्ट्स भनेर आउँछ सर, तिनवटा आउँछ।
हजुर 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 हजुर
अनि यो सोरुम मूल्यमा हजुरको 2016मा आउँदाखेरि 27 लाख भन्थ्यो सोरुमले, होन्डाई सोरुमले।
हजुर।
डिस्काउन्ट गरेर यो 25-50मा आएको होला सर।
25 त्यति बेला आउँदा।
त्यति बेला आउँदाखेरि 25-50मा आएको हो।
हजुर।
यो खासै होन्डाई र सुजुकी एकदम रिसेल भएको गाडीमा पर्छन्, रिसेल भएकोमा पर्छन्।
एकदम रिसेल हो, एकदमै रिसेल। हजुर
त्यही भएर मैले यसको दाम राखेको 21 लाख हो सर।
हजुर हजुर।
प्राइस मिल्छ, मिल्छ, मिल्छ।
त्यसमा प्राइस मिल्छ। अप्सनको कुरा गर्नुपर्दाखेरि के कस्तो अप्सनमा?
अप्सनको हिसाबमा गर्दाखेरि हजुरको 15भन्दा माथिको सिङ्गल एयर ब्याग दिएको छ, एउटा सिङ्गल एयर ब्याग हुन्छ हजुरको, पावर स्टेरिङ पावर विन्डो हुन्छ।
हजुर।
र यसको इन्जिन क्षमताको कुरा गर्नुपर्दा कति सिसीको होला सर?
यो 1200 सिसी हो सर, 1200 सिसी हो।
1200 सिसी। 1200 सिसी, ल एकदमै राम्रो। यसमा अहिले तपाईँको कन्डिसनको कुरा गर्नुपर्दा खर्च गर्नुपर्ने त्यस्तो कुनै केही छ कि यसको बताइदिनुहोस्।
यसमा खर्च गर्नुपर्ने केही छैन सर।
हजुर,
यो हजुरले कस्टमर आउनुहुन्छ, उहाँले गाडी लिन सक्नुहुन्छ, लिएर तेल हाल्ने कुदाउने हो।
कुदाउने
मैले कर पनि तिर्दिहाल्छु हजुरको, इन्सुरेन्स पनि मैले गराइदिइहाल्छु।
एक वर्षको सबै क्लियर गरेर दिनुहुन्छ।
एक वर्ष क्लियर गरेर दिइदिन्छु।
हजुर
उहाँको खर्च लाग्छ त मात्र यातायातमा नामसारी खर्च 2500 लाग्छ। यो फोर्ड फिगो हजुरको टाइटेनियम हो, 2013 मोडलको हो।
हजुर हजुर हजुर
13को मैले 14 लाख भनेर भनेको हो सर।
हजुर
यसमा प्राइस मिल्छ हजुरको, ड्युल एयरब्याग आउँछ, अलाय हुल आउँछ, पछाडि एबिएस आउँछ, डिफकर आउँछ, अनि पछाडि पावर विन्डो चाहिँ यो अहिले दिएको छैन सर, यो पुरानो मोडलको भएर।
हजुर हजुर
अहिले नयाँ मोडलमा चाहिँ आउँछ चारवटा पावर विन्डो हो, यो पुरानो मोडलमा आउन्न सर।
हजुर हजुर
यो 2014 मोडलको यो कार्गो भ्यान हो, यो भारी सारी बोक्ने, सामान सामान बोक्न मिल्ने कमर्सियल गाडी हो।
हजुर,
यो कमाएर खान मिल्यो।
एकदमै राम्रो हुन्छ।
यो 14मा आउँदाखेरि तपाईँको त्यही 9 लाख 9.5 लाखमा आएको होला सर हजुरको।
हजुर हजुर हजुर
अब अहिले मैले 5.50 भनेर राखेको छु सर, त्यसमा पनि प्राइस मिल्छ सर। यो 2014 मोडलको इकोबुस्ट भन्छ यसलाई, यो 1000 सिसीवाला पेट्रोल हो हजुरको।
हजुर हजुर
यो इकोबुस्टमा दुईवटा आउँछ, एउटा यो 6 इयर ब्याग वाला हो, एउटा ड्युल इयर ब्याग हो। यो चाहिँ हजुरको ड्युल इयर ब्यागवाला हो।
हजुर
यसको सोरुम मूल्य हजुरको त्यही 42-43 लाखमा आएको होला सर होइन। अब मलाई अब हामीलाई पनि सबै कुरो त थाहा हुन्न सर, एक्ज्याक्टली हामीलाई टोटली थाहा हुन्न।
हजुर हजुर, एक्ज्याक्टली टोटली त थाहा हुन्न।
अब हामी एउटै ब्रान्डको गाडी बेच्ने भइदिएपछि हामीलाई थाहा हुन्थ्यो।
हजुर हजुर हजुर
हामी धेरैवटा गाडी ब्रान्ड, धेरै ब्रान्डका गाडी बेच्छौँ सर होइन।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ यो इकोबुस्ट हो सर होइन।
हजुर,
हजुरको यो 1000 सिसीवाला हो। अहिले चाहिँ हामीले यो यसको प्राइस राखेको चाहिँ 22,50,000 राखेका छौँ।
22.50 राख्नु भएको छ, त्यसमा नेगोसिएबल हुन सक्छ?
22.50 राखेका छौँ। नेगोसिएबल छ सर, नेगोसिएबल छ।
हजुर
हजुरको वेल कन्डिसनमा छ।
हजुर
जस्तै हजुरको अब सोरुमबाट उहाँहरूले गएर निकाल्नु हुन्छ 42-43 लाख हालेर भनेपछि सेकेन्ड ह्यान्ड गाडी उहाँले 21-22 लाखमा पाउनुहुन्छ कि।
हजुर हजुर।
घाटा जति खाने पहिलाको कस्टमरले खानुभयो कि, सेकेन्ड कस्टमर किन्दाखेरि घाटा पर्दैन।
उहाँ नयाँ किन्नु र सेकेन्ड ह्यान्ड गाडी किन्नुमा त्यसमा डिफ्रेन्स, फाइदा र बेफाइदाको कुराहरू के कस्तो होला सर?
फाइदाको कुरा भन्नु पर्दाखेरि हजुरले अब जो पहिला ओनर हुनुहुन्थ्यो उहाँले धेरै घाटा खानुभयो, 15-20 10-15 लाखै घाटा खानुभयो, उहाँले खाइसक्नुभयो।
हजुर हजुर,
सेकेन्ड ओनरले चाहिँ गाडी किन्दाखेरि उहाँले 3-4 लाखभन्दा बेसी घाटा पर्दैन उहाँहरूलाई सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि।
सेकेन्ड ह्यान्ड गाडी।
जस्तै यो इकोबुस्ट भयो, जस्तै i10, Santro, Swift हो, यिनीहरू किन्दा पनि 1.5 देखि 2 लाख घाटा खाने हो।
हजुर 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 हजुर
यो तपाईँको एसयुभीमा गनिन्छ, यो एक्सयुभीमा गनिन्छ।
हजुर
यो एक्सयुभीमा गनिने भएर एक्सयुभी चढ्न चाहनेहरूलाई, किनकि उनीहरूले ठुलो पैसाको ठुलो जिप चढ्दैछन्, त्यही भएर उहाँहरूले सानो गाडी चढ्नुभन्दा ठुलो गाडी चढेमा केही घाटा खानुहुन्छ कि।
हजुर
हजुरको फोर्ड फिगो ट्रेन भन्छ सर यसलाई, के अरे ट्रेन भन्छ सर।
हजुर हजुर
यो हजुरको ट्रेन फिगो हो सर।
हजुर
यो 26 लाख चान्चुनको गाडी हो।
हजुर
अब मैले हाम्रो बजारमा त 18.50 भनेर राखेको छु सर होइन।
हजुर।
यो घट्न सक्छ सर, घट्न सक्ने ठाउँ छ।
कति मोडलको गाडी होला सर यो?
यो हजुरको 2016 मोडलको सर, पेट्रोल भर्सन हो, पुरा ऱ्यापिड हो सर।
पेट्रोलमै भर्छु। स्कोडा ऱ्यापिड।
यो
यसको विषयमा भनिदिनुहोस् कि कति मोडलको हो होइन?
हजुर यो 2014 मोडलको इलिगेन्ट प्लस भनेर भन्छ यसलाई।
हजुर
यो हजुरको अहिले सोरुम मूल्य यसको 42-43 लाख होला सर। मैले 21 लाख भनेर राखेको हो सर है, 21 लाख भनेर राखेको छु सर।
हजुर हजुर
त्यसमा प्राइस मिलाउनु मिल्यो सर। यो हजुरको अब पोलो पनि हजुरको 2-3 थरी आउँछ हजुर।
हजुर हजुर
यो चाहिँ तपाईँको कम्फर्टल्यान्ड पोलो भन्छ। कम्फर्टल्यान्ड पोलोमा हजुरको चारवटा पावर विन्डो आउँछ अनि एसी पावर स्टिङ अलरेडी नै छँदैछ।
हजुर हजुर
2000 हजुरको यो 14 मोडलको, 12 मोडलको हो सर, यो 12 मोडलको।
हजुर हजुर
अब मैले राखेको त 15.50 हो सर होइन।
हजुर
प्राइस मिल्छ सर, एक्सिडेन्ट छैन। मैले एक कोट पेन्ट गराएको हो, गाडी वेल कन्डिसनमा छ सर।
हजुर हजुर हजुर
फोर्ड फिगो टाइटेनियम भनेर भन्छ सर यसलाई, फोर्ड फिगो टाइटेनियम भन्छ सर।
हजुर हजुर
सिङ्गल ह्यान्डेड हो गाडी, सिङ्गल ह्यान्डेड हो।
हजुर
यसको सोरुम मूल्य हजुरको त्यही 30-31 लाख छ।
हजुर,
अहिले हामीले चाहिँ यसको प्राइस हामीले चाहिँ त हजुरको त्यही 20.5 लाख जति भनेर राखेका छौँ सर।
20.5 लाख जति राख्नु भएको छ, नेगोसिएबल प्राइस त्यसमा।
20.5 लाख जति राखेका छौँ सर। छ सर, छ।